नमस्कार। मैले भन्नै पर्ने केही विषय लिएर आज तपाईहरु समक्ष आएको छु। विशेष यो स्यामसन तामाङ प्रकरण विषय हो। यसबाहेक मैले भन्नुपर्ने अरू पनि विषयहरू छन्, तर म आज ती विषयहरूलाई उल्लेख गर्दिनँ। म विगत केही दिन मिडियाबाट मैले भन्नै पर्ने कुराहरूबाट केही टाढा रहेको थिएँ, किनभने देशमा युद्ध चलिरहेको थियो। भारत पाक युद्धको कारणले गर्दाखेरि हाम्रा यहाँका झिनामसिना कुराहरू राष्ट्रहितभन्दा ठूला हुन सक्दैनन्। त्यसले गर्दा मैले हाम्रा कुराहरूलाई केही पन्छाएर देशको यस युद्धमा मौन रहेर मैले विशेष सिपाहीहरूलाई, सेनालाई हौसला अफजाई गर्ने कुराहरू गरेँ। फेक खबरहरूबाट म वञ्चित रहेँ, टाढो रहेँ। त आज सिज फायरको, भारत पाक युद्धमा सिज फायरको कुरा घोषणा भइसकेपछि म पुनः पहिले चाहिँ तपाईहरु समक्ष आएको छु र आजको मेरो पहिलो विषय नै मैले उठाइहाल्नुपर्ने विषय रहेकोले स्यामसन तामाङ प्रकरणमा म आउँदैछु र मेरो केही प्रश्नहरू पनि छ सिक्किम सरकारलाई, सिक्किम अनि दार्जिलिङका केही मिडियाका साथीहरूलाई। म मेरो प्रश्न उठाउनुभन्दा अघि यस घटनालाई क्रमबद्ध रूपमा राख्न चाहन्छु छोटोमा। यसै वर्ष 2025 को जनवरी 15 तारिकदेखि जनवरी 27 तारिकसम्म स्यामसन तामाङले खस समुदायको विरुद्धमा उनको सोसियल मिडिया एकाउन्टमा, फेसबुकमा खुलेरै विवादित बयानहरू दिइरहे। भन्दैछु म, 15 जनवरीदेखि 27 जनवरीसम्म निरन्तर निरन्तर विवादित बयानहरू लेखे, बोले। फेब्रुअरी 1 तारिक अझै एउटा विवादित भिडियो खस विरोधी, खस समुदाय विरोधी उसको फेसबुकमा आयो। एउटा स्थानीय फेसबुक च्यानलले त्यस विवादित भिडियोलाई प्रसारण गरेछ, जुन फरवरी 2 तारिक चाहिँ एकदमै भाइरल भयो अनि आक्रोशित खस समुदायहरूद्वारा विभिन्न स्थानमा, विभिन्न राज्यमा स्यामसन तामाङ विरुद्धमा एफआईआर गरे, विशेष बंगाल अनि सिक्किममा। सिक्किमले सुरु गरे एफआईआरको क्रम। लगातार दबाव थियो, स्यामसन तामाङ एब्सकन्डिङ भयो, भाग्यो। 17 तारिक विधानसभामा मैले यसबारेमा जनाए, जानकारी दिएँ। 20 फरवरी सिक्किम पुलिसले उसलाई बोधगयाबाट पक्राउ गर्यो। अब टर्निङ पोइन्ट आउँछ, हेर्नुहोस् है। र यहाँदेखि उता भन्नु अगाडि म मेरो सन्दर्भमा, जसले अब मलाई नयाँ रूपले हेरिरहनु भएको छ, धेरैजना मसँग, अब सबै त मसँग परिचित हुन्छन् भन्ने छैनन् है। म खरसाङको विधायक, म मेरो बारेमा केही भन्न चाहन्छु। जनजाति हुनबाट छुटेका सबै गोर्खा समुदायलाई नै जनजाति बनाउने दिशामा म निरन्तर काम गरिरहेको छु, लागि परेको छु। म एउटा जनप्रतिनिधि हो अनि म स्वयं चाहिँ खस समुदायमा जन्मिएको खस गोर्खा हो। म जब सम्पूर्ण गोर्खा जातिलाई नै माया गरेर काम गरिरहेको, राजनीति गरिरहेको छु भने म मेरो समुदाय खसलाई त माया नगर्ने मैले कुरा आउँदैन है। गोर्खा जातिका 100% जात गोष्ठी नै जनजाति हुनुपर्छ भन्ने मेरो माग रहेको छ। यस सन्दर्भमा मैले दीर्घ दिनदेखि केन्द्र अनि राज्यसँग मेरो निरन्तर पत्राचार लगायत भेटघाटहरू गरिरहेकै छु। अब पुनः फेरि फर्केर आउन है, पुनः 20 फरवरीको दिन सिक्किम पुलिसले स्यामसन तामाङलाई बोधगयाबाट पक्राउ गरेर ल्यायो। हेर्नुहोस् है, पुलिस हिरासतमा भएको स्यामसन तामाङले सिक्किम पुलिसको उपस्थितिमा सिक्किमको प्रवेशद्वार रम्फूमा एउटा प्रेस बयान दियो, निकै लामो प्रेस बयान दियो। अनि त्यहाँ मलाई, म स्वयं बीपी बजगाईलाई अनि सिक्किमका प्रतिपक्षी नेता श्री गणेश राईलाई उसले मतलब उनले दिएको खस विरोधी बयान बोल्न लगाएको आरोप लगाए, मतलब हामीले बोल्न लगाएको अरे उसलाई। अब त्योभन्दा पहिला फेसबुकमा उसले मलाई तमाम गाली गरेको, मलाई विदेशी भनेको, कता कता चिठी मेरो विरुद्धमा इलेक्सन कमिसनतिर चिठी लेखेको त्यही पिरियडको फेसबुकमा छ है, रेकर्ड छ। अनि सिक्किम अनि दार्जिलिङ त्यो यो जुन चाहिँ अब मलाई र सिक्किमको प्रतिपक्षी नेतालाई यसरी आरोप लगाएको एउटा हिनियस क्राइममा, एउटा जाति विरोधी बयान दिएको हिनियस क्राइममा आरोप लगाएको जुन चाहिँ भिडियो छ सामसन तामाङको, त्यो भिडियो त एउटा विशेष न्युज च्यानलले लिएको थियो, तर त्यो ऊ एजेन्सी थिएन। तर त्यो भिडियो सिक्किम अनि दार्जिलिङको अधिकांश मिडियाहरूले चलाए। इमेज टार्निस भयो हाम्रो क्या, अधिकांश मिडियाले चलाए, खुब चलाए त्यो भिडियो दिनभरि। यति साह्रो फोन आयो हामीलाई, के गर्नुभएको तपाईँहरूले भन्ने। ठिकै छ, हामीले तत्काल यो कुराको खण्डन गर्यौं। ऊ सिक्किममा उहाँले आफ्नो पाराले गर्नुभयो, मैले सुन्ने बित्तिकै मेरो आफ्नो संज्ञान अनुसार मैले त्यो कुराको खण्डन गरेँ। कसरी गरेँ, के गरेँ, म अहिले त्यता जाँदिनँ है। अब म एउटा विशेष व्यक्तिको नाम लिन चाहन्छु। 22 फरवरीको दिन, अब 20 फरवरी उसले हामीलाई आरोप लगायो, अब ऊ हिरासतमा छ है सामसन तामाङ। 22 फरवरीको दिन 2025 सामसन तामाङको चरित्र बारेमा प्रकाश पार्दै एकजना आशिष राई भन्ने व्यक्तिले फेसबुकमा सामसन तामाङ बारेमा खुलासा गर्दै तामाङलाई उसकै चरित्रको कारणले गाउँलेहरूले गाउँबाट निकालेको बयान दिए बिहान फेसबुकमै। यो भिडियो उसले 21 तारिक बनाएको रहेछ, त्यो भिडियोमा उल्लेख गरेको छ अघिल्लो दिन बनाएको भनेर। मतलब सामसन तामाङ कस्तो व्यक्ति, उसलाई विश्वास गर्ने लायकको व्यक्ति हो होइन भन्ने कुरामा सामसन तामाङको गाउँमा गएर उसले त्यस्तो भिडियो बनाएर सोसियल मिडियामा हाल्यो। यो कुरालाई एकछिन यहीँ रोक्छु। तर यो तमाम विषयमा सामसन तामाङ प्रकरणमा मैले निरन्तर भन्दै आएको कुरा के हो भने सामसन तामाङ एक्लै छैन भन्दैछु म। यो कोअर्डिनेट गरेको कोअर्डिनेटेड इफोर्ट हो यो। अनि हामीलाई राजनैतिक रूपले क्षति पुर्याउन यो मिडिया एम्प्लिफिकेसन पनि हो, यो मिडिया एम्प्लिफाई गरेको। अनि यो कुनै ब्याकिङ बेर हुन सक्दैन, कुनै योजनाको हिस्सा हो भन्दैछु। अब यस पछाडि खसहरूमा एउटा ठुलो खैला बैला आए, सामसन तामाङले यस्तो भन्यो उस्तो भन्यो, विरोध भयो, के भयो। ठिक्क 26 फरवरी सामसन तामाङ पक्राउ परिसकेको छ 20 तारिक नै, 6 दिन पछाडि गेजिङको, सिक्किमको गेजिङको क्योङसा भन्ने खेल मैदानमा 30औं खस स्थापना दिवसमा र त्यो 30औं खस स्थापना दिवसमा आफ्नो सम्भाषण राख्दै सिक्किमका माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूले सामसन तामाङले अझै धेरै नामहरू खुलस्त गरेको, खुलस्त हुने अब छिटै बयान दिए। अब मैले चाहिँ आशा गरेँ, अब गणेश राईज्यूले के गर्नुभयो म भन्न सक्दिनँ, मैले आशा गरेँ यो केस सामसन तामाङले मेरो विरुद्धमा जुन नाम लियो मलाई अभियोग लगाएर सिक्किम पुलिसलाई पनि त्यही बयान दिन्छ। अनि सामसन तामाङमाथि जुन बयान अझै खुलस्त हुने भनेर मुख्यमन्त्रीले भन्नुभयो, मलाई लाग्यो हामीलाई लगाएको आरोपको उहाँले खण्डन गर्नु भएन, त्यसले गर्दा उसले पुलिसमा पनि यो बयान दिएकै छ। र मलाई के लाग्यो भने अब सिक्किम प्रहरीले मलाई नोटिस काट्छ, म नोटिस पर्खेर बसिरहेँ।
हेर्नुहोस् है, भएन अदालती कुनै डकुमेन्ट आउँछ, त्यो पनि मैले पर्खेर बसिरहेँ। तर फेब्रुअरी 20 तारिक पक्राउ परेको सामसन तामाङ अहिलेसम्म कुनै प्रकारको सिक्किमबाट मलाई नोटिस या केही आएन। आरोप लागिरहेको छ, टाउकोमाथि आरोपै छ। म यो आरोप क्लियर होस् भनेर बारम्बार मैले भनिरहेको छु। यस्तो बेलामा अचानक एउटा घटना घटेछ, घटेको निकै दिन भएछ। आज त कति तारिक मैले भनिरहनु परेन, यो त मई महिना 21 अप्रेल 2025 मा सामसन तामाङले बेल पाएछ सिक्किमबाट। हेर्नुहोस् है, म यो बेलको विरुद्धमा पटक्कै छुइनँ, म जुडिसियरीको विरुद्धमा जाँदिनँ। सामसन तामाङले पनि बेल पाउने अधिकार छ, कानुनको विभिन्न धाराहरूभित्रबाट उसको पनि सुरक्षाको अधिकार छ। उसले बेल पायो, त्यहाँ मलाई भन्नु केही पनि छैन। कोर्टले बेल दियो, त्योमाथि मेरोमा कुनै आपत्ति छैन। यो बेल हो, सामसनको बेलपत्र। आपत्ति कहाँ छ म त्यो भन्छु। सामसन तामाङलाई बोधगयाबाट ल्याउँदा कुदेर रम्फूमा पिसाब गर्नु जान्ने मान्छे सामसनले र इन्टरभ्यू लिने पत्रकारले, अनि उनले इन्टरभ्यू लिएकोलाई तमाम पहाड र सिक्किममा छर्ने पत्रकारहरूले सामसन तामाङले बेल पाएको थाहा पाएन। केवल हामीलाई बदनाम गर्नको लागि मात्रै न्युज चलाइएको हो। उसले यो बेल पाउँदा सामसन तामाङले के बयान दियो, मुद्दा कहाँ छ, मिडियाले किन सोधेन? मिडियाको यो दोहोरो नीति, यसमा म केही पनि गर्दिनँ, तर भविष्यको इतिहासले तपाईहरूको पत्रकारिताको जिम्मेदारीलाई आकलन गर्नेछ। अनि 26 तारिक फरवरीमा अझै धेरै नामहरू उजागर हुन्छ भनेर मुख्यमन्त्रीले भन्नुभयो। तर यहाँ लेखेको छ, यो बेलको कागजमा अर्डरमा लेखेको छ, अहिलेसम्म सिक्किम पुलिसले कति दिन भयो, 60 दिनभित्रमा त बुझाउनु पर्ने हो नि। नभए एउटा अपराधीले ऊ यदि अपराध गरेको हो भने, आरोपी भन्दिनँ है, 60 दिनभित्रमा उसले नैसर्गिक आधारमा बेल पाउने अधिकार राख्छ। त यति दिन बित्दाखेरि पनि उसको नाममा चार्जसिट किन सबमिट गरेन? हामीलाई क्लिन किन बनाएको छैन? दोषको आरोपको भारी बोकेर कति दिन हिँड्नु हामी? म मुख्यमन्त्रीलाई सोध्दैछु यो कुरा। तपाईँले बोलेको अझै नामहरू आउँछ भनेर 4-5 दिनभित्रमा आउँछ भनेको न, आज 26 फरवरी कति दिन भयो, कति महिना भयो? म आग्रह गर्छु तपाईँलाई, म मित्रवत आग्रह, म अहिले पनि तपाईँलाई मेरो मित्र मान्छु मुख्यमन्त्रीलाई। हामी एक समय मित्र थियौँ, म टाढिएको होइन, मित्रवत आग्रह गर्छु। यो जुन कलङ्क टाउकोमा लागेको छ, खाँदै नखाएको विष कसरी लाग्छ? त्यसले गर्दा चार्जसिट केस किन सबमिट भएन? र आज सामसन तामाङ बेल पायो, ऊ बेल पायो, उसले नराम्रो गर्यो म भन्दिनँ, सामसन तामाङलाई आरोप लाउँदिनँ, तर उसले बेल पाइसके पछाडि जसले सामसन तामाङको चरित्रबारे प्रकाश पारेको थियो, आज ऊमाथि आक्रमण भएको छ। म सामसनले गरे भन्दिनँ, कसैले कसैले त हौसला पाएरै गर्यो होला नि त। यो त बडा गम्भीर कुरा हो। अनि मिडिया किन चुप छ? म यो भिडियोलाई आज यहीँ छोड्छु। म यति छ, सिक्किम सरकारले यसमाथि निष्पक्ष इनिसिएटिभ लिएको हुनुपर्छ। एउटा जनप्रतिनिधिले टाउकोमा कलङ्क बोकेर हिँडिरहनु हुँदैन। म दोषी छु भने प्रमाणित गरेर जेल हाल्नुहोस् मलाई।
होइन भने त्यहाँबाट मैले मुक्ति पाएको हुनुपर्छ। अनि मिडियाले पनि यस्तो दोहोरो मापदण्ड नराख्नु। कसैलाई बदनाम हुँदैछ भने सबले देखाउने, तर त्यो मान्छेमाथि कुनै एक्सन भएको छैन, कुनै चार्जसिट सबमिट भएको छैन, यत्रो दिन बित्दा पनि, अनि उसले बेल पायो, कसैलाई थाहै छैन। यो कति दुखद कुरा हो। म पनि मिडियाकर्मी थिएँ एक समय, एटलिस्ट मैले मेरो जीवनमा यस्तो गरिनँ। र मिडियाका साथीहरूले नि मेरो बयानलाई लिएर मन नदुखाइदिने, मन दुखाउने अधिकार मलाई छ। अनि मेरो वैचारिक मित्र भनेर तपाईँले मलाई भन्नुभएको थियो एक समय मुख्यमन्त्रीले, र मेरो वैचारिक मित्रले पनि मेरो बयान सुनेर मन नदुखाइदिने, किनभने मलाई पोलेको छ। न्याय दिने काम तपाईँको हो। यति भन्दै म आज बिदा लिन्छु। थुप्रै।